नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सधैँ चाहिँ मेरो युट्युबहरू चाहिँ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु भएको छ भनेर आशा गरेको छु। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म अलिक पुरानो भिडियो हाल्दैछु। यो चाहिँ पोखराको डायमन्ड स्कुलमा चाहिँ एक्जिबिसन भएको थियो, प्लस उनीहरूको प्रोग्राम थियो 22 गते, गएको 22 गते। त्यो बेलाको चाहिँ भिडियो मैले हालेको छु, एक्जिबिसन प्लस त्यसमा चाहिँ के के भएको थियो भनेर चाहिँ हजुरहरूले चाहिँ भिडियोबाट थाहा पाउनुहुनेछ भन्दै आज चाहिँ म तपाईँहरूलाई सिधै डायमन्ड स्कुल लाँदैछु।
देख्न सक्नुहुन्छ आज चाहिँ 3 डे एनुअल प्रोग्राम भनेर आज 22 र reading festival, food today lead to tomorrow, read today lead tomorrow diamond मेला भनेर छ। यो चाहिँ आज 22 गते डायमन्ड मावि सिस्वानिर हो यो यसरी। र रिडिङ फेस्टिभल, रिडिङको फुल फर्म। अनि आज चाहिँ welcome to Diamond book talk show panel discussion आज हुँदैछ र प्रोग्राम चाहिँ सुरु भइसकेको छैन। यसरी प्रोग्राम सुरु हुँदैछ बिस्तारै। र 38औँ 38th annual day रहेछ। यसरी यहाँ चाहिँ हुँदैछ र यहाँ चाहिँ अहिले बुक एक्जिबिसन हुँदैछ। यो चाहिँ प्रि बिल्डिङ डायमन्डको आज लिटरेचर फेस्टिभल छ। यो चाहिँ अहिले प्रोग्राम उता भइरहेको हुनाले यहाँ चाहिँ सुनसान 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 छ। म यहाँ बिचमा नाचिरहेको छु। यहाँ एक्जिबिसन नै किताब चाहिँ बिस्तारै मिलाएर उ गरेको छु, थन्काउनै बाँकी छ। यो चाहिँ बच्चाहरू आफैले चाहिँ बनाएको यो बायोग्राफी, विभिन्न इन्टरनेसनल पर्सनहरूको बायोग्राफी प्लस नेसनल पर्सनहरूको बायोग्राफी यसरी चाहिँ रेडी गरेको छ। अनि उता चाहिँ फेरि रिकमेन्डेड बुक भनेर चाहिँ यसरी बच्चाहरूले पढ्नै पर्ने बुक्सहरूको चाहिँ लिस्ट यहाँनिर छ। यो चाहिँ उहाँहरूले सर्टेन सकेको बुक्सहरू यसरी। ओके। अनि यता चाहिँ welcome to reading festival भनेर छ। अब यता भित्र चाहिँ अलि प्रोग्राम सुरु भइसकेको छैन, अब एकछिनमा चाहिँ प्रोग्राम सुरु हुन्छ। त्यो बेला चाहिँ यो हल खचाखच हुन्छ। यो चाहिँ रिडिङको लागि बुक प्यानल डिस्कसन चाहिँ हुन्छ यसरी यहाँनिर अहिले। यो चाहिँ यसरी पढाइ महोत्सव भनेर चाहिँ राख्नुभएको छ। अब यो सुरु भइसकेको छैन, सुरु हुनुभन्दा अगाडिको यो चाहिँ हो स्थिति। यो चाहिँ प्रि बिल्डिङ हो। प्रीदेखि नर्मल्ली 3 क्लाससम्मको चाहिँ यहाँ हुन्छ। र बच्चाहरूको आफ्नो ऊहरू पनि यहाँ राखिरहनु भएको छ उहाँहरूले। यहाँ अब के के छ भन्ने कुरा यहाँ छँदैछ। यसरी यसरी चाहिँ भइरहेछ र एकछिनमा यहाँ अर्को बुक स्टल पनि आउँछ। त्यो विशाल सरै भेटिनँ मैले त, खोज्न चाहिँ लागि परेको छु। यहाँ एकजना भाइलाई समातेर तिमीहरूको भोलिन्टियर लिएर आऊ भन्नु पर्यो।
बिर्सेछ। ल भान्से तिमी, ओहो के गर्छ भान्सेले? नमस्कार गर सबले, नमस्कार नमस्कार।
देखिहाल्नुभयो आजको चाहिँ बुक एक्जिबिसन प्लस स्कुलको प्रोग्राम। यो चाहिँ माघ 22 गते भएको थियो। माघ 22 गते चाहिँ गण्डकी प्रदेश स्थापना दिवसको सार्वजनिक बिदा थियो। त्यो दिन चाहिँ यो स्कुलमा प्रोग्राम भएको थियो। बच्चाहरू चाहिँ म हाम्रो चाहिँ एक्जिबिसन मैले चाहिँ राखेको थिएँ बुक सेलिङको लागि। र मैले चाहिँ के पाएँ भने जस्तो सम्पन्न अभिभावक पनि आउनु भएको थियो बच्चा लिएर, श्रीमान श्रीमती नै। उहाँहरूको चाहिँ जस्तो बच्चाले चाहिँ किताब किनिदिनुहोस् भनेर कस्तो रोइ कराई गर्दा पनि उहाँहरू चाहिँ सम्पन्न भए पनि त्यो नानीलाई चाहेको किताब किनिदिएन भनी ठिकै देखेको मैले जुन अभिभावक इभन बच्चाहरूलाई चाहिँ तिमीले किताब पढ्नुपर्छ, यो पढ म किनिदिन्छु भनेर इभन किताब किनिदिएको पनि मैले चाहिँ देखेँ। खेर जेसुकै भए पनि अहिले चाहिँ पठन संस्कृति चाहिँ हामीले विकास गराउनु पर्ने हुन्छ। सबै कुरा चाहिँ अनलाइनबाट पाउने कुरा होइन भन्दै मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद, बाई।